म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। ए आमा मलाई कहाँ जन्म दियौ, यो दुनियाँमा मरम नसकिन। ए बाबा मलाई कस्तो कर्म दियौ, यो संसारमा म जिउन सकिन। परेबीले च्यापेको चिठी मेरै निम्ति ल्याएको हो कि, बादल पारी लुकेको मायालाई उसले भेटिआएको हो कि। निदाएको सहर छ, बिउझेको रहर छ, धुकधुकी तिर्सना बन्धनको बगर छ। हो माया नमेटिने दाग लाग्ला, माया छोडी गए पाप लाग्ला। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। पूर्णिमाको चन्द्रमालाई ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धानु मार्ने खेत देऊ। झुपडीमा हात्ती खार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु।
A different voice of Nepal, FarakSandesh.com।
दर्शक महानुभावहरू नमस्कार। विभिन्न अनलाइन टिभीमा यतिखेर यहाँहरू हुनुहुन्छ र म छु महेन्द्र प्रसाद पोखरेल। यतिखेर हामी भोइस अफ नेपालबाट जजको चारवटै कुर्ची घुमाउन सफल नहुनुभएका भनेको छु मैले। गायक हुनुहुन्छ सुमनजी, उहाँसँग हामी यो बसाइमा साङ्गीतिक कुराकानी हुनेछ। सुमनजी, यहाँलाई स्वागत छ।
नमस्ते र सम्पूर्णलाई देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमस्कार। म सुमन बयलकोटीको।
मैले सम्बोधन गर्दा जजको चारवटै कुर्ची घुमाउन सफल नहुनुभएका भने यसले तपाईँलाई असर त केही गरेको छैन?
छैन, अब भएकै त्यही हो, रियल कुरा नै हो होइन।
अनुभूति कस्तो रह्यो?
अब त्यो त एकदमै रमाइलो थियो होइन। अब त्यहाँ गएर त्यो प्लेटफर्ममा आफूले पर्फर्म गर्न पाउँदा एकदमै एक्साइटेड थिएँ, अनि त्यसपछि थोरै नर्भस पनि थिएँ। जे होस् रमाइलै भयो भनौँ न।
तपाईँहरू एउटा गायक नै मान्छे होइन, गीत सङ्गीतको यात्रामा रहिरहनु भएको मान्छे र पनि त्यो एउटा प्लेटफर्ममा गएर अग्रजहरूको सामु आफूलाई प्रस्तुत गर्नुपर्दा र त्यहाँबाट फर्किनु पर्दाको महसुस अलिकति अनुभव तपाईँ?
त्यहाँ ब्लाइन्ड अडिसनसम्म सेलेक्ट हुनु नै सबैभन्दा एकदमै इम्पोर्टेन्ट कुरो थियो मेरो लागि होइन। अब मैले कतिचोटि ट्राई गर्दाखेरिमा पनि सफल नभएको, तर योपालि सफल भएको थियो। अब ब्लाइन्ड अडिसनमा पुग्नु नै फेरि एकदमै टफ कम्पिटिसन भएको कारणले गर्दा गाह्रो थियो। अब त्यहाँ पुगिसकेपछि अब एउटा आशा पलाएको थियो अब चाहिँ केही हुन्छ भनेर। अनि ब्लाइन्डमा जुन मेरो अब आउट भयो होइन, चेयर घुमेन, त्यसपछि अब तैपनि म त्यति दुखी चाहिँ भइनँ होइन, मलाई खुसी लाग्यो त्यहाँसम्म पुग्नु।
अन्तिममा त चारवटै घुम्यो नि होइन?
अन्तिममा चाहिँ रेड लाइट बलेरै चाँडै घुम्यो।
के कस्तो प्रतिक्रिया पाउनुभयो, त्यो प्रतिक्रियालाई कसरी मनन गर्नुहुन्छ,
जजहरूले मलाई राम्रो भन्नुभयो, अब भोइस एकदम राम्रो छ, पावरफुल छ, तपाईँको मात्र अलिकति स्केलहरू आउट भइरहेको छ, सुरलाई ध्यान दिनु भन्नुभयो। र मैले पनि त्यो अनुसार आफ्नो गल्ती पहिल्याएँ र अब महसुस गरेँ।
महसुस गर्नु?
त्यसपछि अब अर्को आगामी दिनहरूमा, आगामी सेसनहरूमा त्यस्तो नगरौँ भन्ने अब त्यस्तो मैले प्लान गरिरहेको छु।
तपाईँको साङ्गीतिक यात्राले शिखर चुमोस्, यो हाम्रो शुभकामना छ र यो बसाइमा भोइसमै तपाईँले गाउनुभएको गीत हामी सुन्न चाहन्छौँ।
ओके, कर्णदासज्यूको ठुला ठुला महल होइन भन्ने गीत गाएको थिएँ, सो त्यही गीत प्रस्तुत गर्न चाहन्छु। ओ हो हो ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धानु मार्ने खेत देऊ, झुपडीमा हात्ती खार्छु, खेतैभरि पसिना चौछु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु। Thank you.
एकदम मिठो आवाज छ तपाईँको र तपाईँको साङ्गीतिक यात्रा हामीले देखेको उज्जवल नै छ र अहिलेको जुन समय छ भोइसबाट आइसकेपछि कसरी व्यतीत गरिराख्नु भएको छ?
अहिले चाहिँ अब त्यस्तो खासै प्याक त छैन अब होइन, हप्तामा 2-3 ठाउँमा प्रोग्रामहरू परिरहेको हुन्छ, अनि प्रोग्रामहरू परेको ठाउँमा जाने अनि गर्ने, त्यसरी समय बितिरहेको छ।
जस्तो अब यो गीत सङ्गीतको यात्रामा कहिलेदेखि हुनुहुन्छ तपाईँ?
गीत सङ्गीतको यात्रामा निस्केको त अब गीत सङ्गीतमा केही गर्छु भनेर निस्केको त मैले 2074 पछि हो होइन। अब एकदमै डेडिकेटेड भएर अब त्यो भइसक्यो।
भनेको 3-4 वर्षको अवधि
अब सङ्गीतलाई नै निरन्तरता दिने क्रममा विभिन्न दोहोरी साँझ लाउन्ज बारहरूमा पनि गीत गाइयो, अब कार्यक्रमहरूमा पनि हिँडिराखिन्छ त्यति बेलादेखि अहिलेसम्म पनि होइन। अब जे होस् पहिलाको सङ्घर्षको लेभल अलिक बढी थियो, अहिले अलिकति त्यो दुःख चाहिँ हुन्छ नि, त्यो अलिकति कम भएको हो।
सङ्घर्षका हिँडाइहरू जस्तो तपाईँका गोरेटाहरू अलिकति सहज भएका छन्। धादिङको एउटा उर्वर जमिनबाट हुनुहुन्छ यहाँ र धादिङमै चल्ने कुनै एउटा गीत हामी सुन्न चाहन्छौँ यतिखेर, यदि यहाँलाई सहज हुन्छ भने।
धादिङमा प्राय अब मेरो गाउँमा चाहिँ मान्छेहरू लोकगीतहरू मन पराउनुहुन्छ, उहाँहरूले एकदमै लोकगीत सुन्नुहुन्छ, सो लोकगीत प्रस्तुत गर्न चाहन्छु। ओके, यो चाहिँ हाम्रो धादिङ जिल्लालाई प्रतिनिधित्व गर्ने गीत है, लोकगीत रहेको छ, सो सबैको लागि प्रस्तुत गर्छु। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। Thank you.
लोकगीत पनि दुरुस्तै गाउनुहुन्छ यहाँ अनि आधुनिक गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ। यो सङ्गीत चाहिँ तपाईँले सिक्नु भएको हो कहीँ कतै?
सङ्गीत चाहिँ अब सिक्दै अब छोड्दै सिक्दै छोड्दै भइरहेछ, किनभने काम पनि गर्नु पर्यो होइन। त्यसले गर्दा अब चाहिँ सङ्गीतलाई नै निरन्तरता दिन्छु भनेर गऱ्यो, अब फेरि कामको मेसो मेलो मिल्दैन, फेरि कामले गर्दा छोड्नुपर्ने हुन्छ, अनि फेरि त्यसैले गर्दाखेरि म छोड्ने जोइन हुने यस्तो यस्तो भइरहेछ।
घाँसमुख पनि जोड्नुपर्ने होला।
भनाइको मतलब सङ्घर्षको यात्रा जारी नै छ।
जारी त जारी नै छ हजुर।
फेरि हामी तपाईँलाई दुःख दिन्छौँ, फेरि एउटा कुनै गीत सुनौँ यहाँलाई मनपर्ने जुन कुनै पनि गीत हाम्रा दर्शकहरूको लागि।
अबको बसाइमा एउटा पप गीत गाउँछु है त, मैले एकदमै मनपर्ने होइन, मैले धेरै गुनगुनाउने पप गीत छ। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो। पूर्णिमाको चन्द्रमालाई।
धेरै मिठो स्वर छ यहाँको। जस्तो तपाईँले भोइस अफ नेपालमा गएर गीत सेलेक्सन गर्दा चाहिँ सुरुको गीत गाउनुभयो यहाँले, त्यो सेलेक्सन सही थियो जस्तो लाग्छ कि लाग्दैन यहाँ?
सुरुमा त अब
सायद यो गीत गाउन पाएको भए हुन्थ्यो कि भन्ने थियो,
मलाई त थियो, अब मैले चाहिँ अब अर्को गीत गाउन पाए हुन्थ्यो जस्तो चाहिँ लागिरहेको थियो। अब त्यहीँको हाम्रो सरहरूले होइन, यही गीत नै अब तिम्रो भोकललाई पनि म्याच गर्छ, यही गीत नै गाऊ भनेर भन्नुभयो होइन।
यही गीत गाउनुपर्छ भन्नु।
अब मैले पनि अब त्यति एक्सपिरियन्स नभएको त्यति बेला होइन। अब
अडिसनमा जाँदाखेरि जस्तो अब तपाईँले रोजेको गीत गाउनु पर्ने हुन्थ्यो कि अथवा उनीहरूले दिएको गीत गाउनु पर्ने?
ब्लाइन्ड अडिसनमा चाहिँ हामीले उहाँहरूले दिएको गीत गाउनुपर्छ, तर डिजिटल अडिसनमा त अब आफैले चुज गरेर गाउन सकिन्छ।
भनेको जुन गीत तपाईँले त्यहाँ गाउनुभयो त्यो गीत चाहिँ उहाँहरूले दिनुभएको गीत थियो।
हजुर, त्यो चाहिँ उहाँहरूले दिनुभएको गीत हो।
सायद तपाईँले अर्को कुनै गीत गाउन पाएको भए कुन गीत गाउनु
मैले अर्को गीत गाउन पाएको भए रामकृष्ण ढकालज्यूको गाउँथेँ, छोडी गए पाप लाग्ला।
त्यो सुनाउ न त।
परेबीले च्यापेको चिठी मेरै निम्ति ल्याएको हो कि, बादल पारी लुकेको मायालाई उसले भेटिआएको हो कि, निदाएको सहर छ बिउझेको रहर छ, धुकधुकी तिर्सना बन्धनको बगर छ। हो माया नमेटिने दाग लाग्ला, माया छोडी गए पाप लाग्ला। पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनले भुल्दैन। हो माया निर्मोहीको बात लाग्ला, माया छोडी गए पाप लाग्ला।
एकदमै सुरिलो स्वर छ यहाँको र यहाँको भविष्य पनि हामीले चाहिँ सुमधुर नै देख्छौँ र सङ्घर्ष गर्दै जानुहोस्, अझै उन्नति प्रगतिका शिखर चुम्नुहोस् भन्ने हाम्रो शुभकामना। फेरि पनि दुईचोटि मैले दिइसकेको छु, अन्तिममा जाने बेला एकचोटि फेरि दिएर जान्छु। यो बसाइमा तपाईँलाई मैले यो गीत चाहिँ गाउन पाए हुन्थ्यो भन्ने कुनै गीत छ भने तपाईँ राख्नुहोस् र त्यसपछि हामी छुटिन्छौँ।
अबको बसाइमा एउटा मिठो गीत यश कुमार दाइले गाउनुभएको गीत छ है, त्यही गीत प्रस्तुत गर्छु। मैले धेरै गाउँथेँ। हो ला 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 ला, हा ला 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 ला, म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। मलाई धारामा रोका चाहे मन्दिरमा छेका, म आफ्नै बेग्लै संसार बनाउँछु। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। ए आमा मलाई कहाँ जन्म दियो, यो दुनियाँमा मरम नसकिन। ए बाबा मलाई कस्तो कर्म दियो, यो संसारमा म जिउन सकिन। Thank you.
धेरै धेरै धन्यवाद सुमनजी। र पारिवारिक वातावरण रहेको अत्यन्त रमणीय स्थानमा रहेको जरङ्खुमा रहेको यो चिकन स्टेसनले हामीलाई यो ठाउँ दिएको छ, यसको लागि पनि हामी धन्यवाद दिन्छौँ र तपाईँले पनि हामीलाई समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ, त्योभन्दा पहिला केही भन्न चाहनुहुन्छ?
यहाँहरूलाई पनि एकदमै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धेरै टाढादेखि आएर मलाई खोज्दै खोज्दै आएर होइन, त्यसपछि मेरो आफूसँग भएको प्रतिभा प्रस्फुटन गराउने थप एउटा यो प्लेटफर्म दिनुभयो होइन, सबैलाई चिनाउने एउटा आधार बनाइदिनु भयो। सबैको लागि एकदमै एकदमै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली कला सङ्गीतहरूलाई एकदमै माया गर्नुहोला, थप उचाइमा पुर्याउनको लागि टेवा दिनुहोला भन्दै बिदा हुन चाहन्छु।
हुन्छ।
A different voice of Nepal, फरक सन्देश.com।